पुत्र कपिल देवजीले आज मातालाई ज्ञानोपदेश दिँदै हुनुहुन्छ। पहिला यसो गरियो भने बिस्तारै बिस्तारै भगवानमा मन लाग्दछ, भक्ति हुन्छ। त्यसै गरी आफ्नो घरमा सन्त महन्त गुरुहरूको बोलाउने, सेवा शुश्रूषा गर्दै जाने, त्यो गरियो भने बिस्तारै बिस्तारै गुरुहरूले जुन कुराहरू बताउनुहुन्छ त्यसको अनुसरण गर्दै गर्दै जाने, कुनै पनि चिजमा आसक्ति नहुने, लोभलाई त्याग गर्ने। जब लोभलाई त्याग गरिन्छ, हरेक किसिमका आसक्तिहरूलाई त्याग गरिन्छ। कार्य कारण कर्तृत्व कारणम प्रकृति विधो। संसारमा जति पनि कर्महरू हामीले गरिन्छ, एउटा अहमताको भाव छोड्ने। आज हामीहरू कुँवर परिवार थियौँ र मात्रै यो गाउँमा सप्ताह लाग्यो, नत्र लाग्ने थिएन, यस्तो भावलाई छोडिदिने। जो परब्रह्म परमात्माले हामीहरू कुँवर परिवारको मनमा सप्ताह लगाउने एउटा भक्ति जगाइदिनु भयो, भगवानले जगाएको कारणले गर्दाखेरि हामीहरू यो सप्ताह लगायौँ। यस्तो सोच विचार आफूले राख्ने। मैले मन्दिर बनाएँ, मैले श्रीमद्भागवत लगाएँ, त्यो भावलाई छोडिदिने। परमात्माले मलाई सप्ताह लगाउने, सप्ताह लगाऊ भनेर आज्ञा गर्नुभयो, भगवानको आज्ञालाई शिरोधार्य गर्दै मैले आज सप्ताह लगाएँ, मैले सप्ताह सम्पन्न गरेँ, भगवानको आज्ञालाई शिरोधार्य गरेँ भन्ने सोच विचार हजुरहरूले गर्नु पर्यो। हामीहरूले के गर्नु पर्यो? गुरुहरूले परब्रह्म परमात्माले कहाँ जन्म दिएर कहाँ गएर पढाएर हरेक ठाउँमा भ्रमण गर्दै गर्दै आज यो रेसाको यो ठाउँमा गएर सप्ताह भन्नु है बाबु भनेर जो पठाउनु भएको थियो, त्यही कारणले गर्दाखेरि आज म यो ठाउँमा आइपुगेँ भन्ने सोच्न पर्यो। न कि गुरुले जाऊ बाबु त्यहाँ गएर सप्ताह भन्दै भनेर गुरुले पठाएर आएको होइन, त्यस्तो भाव गर्नु पर्यो। जब यस्तो किसिमबाट भाव गरिन्छ, बिस्तारै बिस्तारै मन भगवानमा लाग्दछ। जब घरमा साधु सन्तहरू आउनुहुन्छ, उनीहरूको यथोचित पूजन गर्ने, विशेष गरेर गृहस्थी धर्ममा प्रवेश गरिसकेका व्यक्तिहरूलाई पञ्च महायज्ञ दिनौँ गर्नुपर्दछ भनेर शास्त्रमा बताइएको छ। पञ्च महायज्ञमा सर्वप्रथम ब्रह्मयज्ञ आउँदछ। ब्रह्मयज्ञ जो बिहान नित्य उठेर सन्ध्या उपासना आदि गरिन्छ। बिना सन्ध्योपासनको कुनै पनि फल छैन है। हजुरहरूले के कति गर्नुहुन्छ, गुरुहरू त्यहाँ बसेर जप गर्दै गरेको सायद देख्नुभयो होला है। बिना सन्ध्योपासनको कुनै पनि कर्म गर्न मिल्दैन, कुनै पनि फल छैन। पहिला ब्रह्मयज्ञ गर्नु पर्यो, त्यसपछि देवताहरूलाई पूजा गर्नु पर्यो। सन्ध्या गरिसकेपछि मात्रै हाम्रो घरमा राखिसकेका जो मूर्ति आदि छन् तिनीहरूको पूजा गर्न पाइन्छ। सन्ध्या नगर्दै पूजा गर्न पाइँदैन। ब्रह्मयज्ञ गर्ने, ब्रह्मयज्ञ भनेको नित्य सन्ध्या भयो, जप भयो। देवयज्ञ भनेको हाम्रो देवताहरूको स्थापना गरिएको छ, देव मूर्तिहरू त्यहाँ राखिएको छ, तिनीहरूको नित्य पूजा। त्यस पछाडि पितृको लागि भनेर हामीहरूले खाना पकाइयो, केही चिज छुट्याउने गरिन्छ, कतिले तर्पण गर्ने कुराहरू गरिन्छ। यदि विधि विधानसँग सन्ध्या बन्दन गरियो भने सन्ध्या बन्दन गर्ने किताबको अन्तिममा पितृ तर्पणको कुराहरू पनि राखिएको छ, आफ्नो पितृहरूको स्मरण गर्ने। त्यस पछाडि अतिथि यज्ञ, अतिथि यज्ञ दिनौँ हुन पनि सक्छ, नहुन पनि सक्छ। यदि हाम्रो घरमा कुनै पनि अज्ञानवश कोही व्यक्ति आइदिनु भयो, उहाँ अतिथि हुनुभयो। हजुरहरूले निम्ता नदिइकन आएको व्यक्ति अतिथि हुन्छ, हजुरहरूले निम्ता दिएर आउनुभएको व्यक्ति अतिथि हुनुहुन्न। त्यो अतिथि आइसके पश्चात राम्रो किसिमबाट उहाँको सेवा शुश्रूषा, खानपान, सत्कार, मान सम्मान गर्नु पर्यो। अर्को बलिर वैश्व यज्ञ भनिन्छ। बलिर वैश्व यज्ञ भनेको परेवालाई दाना हाल्ने, माछालाई केही खानेकुराहरू खुवाउने, कमेलालाई चिनीहरू खुवाउने, कुकुरहरूलाई केही खाना छुट्याउने, यस्ता किसिमका यज्ञहरू। यी पाँचवटा यज्ञ गरिसके पछाडि मात्रै हामीहरू गृहस्थी धर्म सफलतापूर्वक बित्न सक्दछ। यदि हामीहरूले यी यज्ञ गरिएन भने कुनै पनि फल प्राप्ति हुँदैन। सर्वप्रथम यी पञ्च महायज्ञलाई नितान्त गर्नुपर्दछ आमा गृहस्थी धर्ममा आश्रित भइसके पछाडि। यदि यी पाँचवटा पञ्च महायज्ञका कुराहरू हामीले नित्य प्रतिदिन गरियो भने हामीहरूले यो संसारमा फेरि बार बार नराम्रो चक्करमा परिराख्नु पर्ने त्यस्तो स्थिति रहँदैन। त्यस पछाडि सांख्य तत्त्वको बारेमा वर्णन गर्नुहुन्छ। सारा विश्व ब्रह्माण्ड भनेको प्रकृति हो। प्रकृतिमा नै हामीहरू पनि उत्पन्न भएका छौँ। हामीहरूले भगवानलाई पुष्प अर्पण गरेका छौँ। यो पुष्प पनि प्रकृतिमा नै उत्पन्न भएको। प्रकृतिमा जति पनि हामीहरू रहिरहेका छौँ, प्रकृतिमै रहिरहेका छौँ। तर पुरुष अथवा ब्रह्म प्रकृति भन्दा अलग हुनुहुन्छ। प्रकृति भनेको अनित्य हो, प्रकृति भनेको अनित्य हो, तर ईश्वर भनेको नित्य हो। हामीले ईश्वर कसरी नित्य हो भन्ने श्रवण गरिसकेका छौँ। प्रकृतिमा सारा जति पनि चिजहरू छन् ती अनित्य चिज छन्। त्यसैले अनित्य चिज के हो र नित्य चिज के हो यसको बारेमा जान्न पर्यो। हामीहरूले यो देहलाई नित्य मानिरहेका छौँ, वास्तवमा यो देह नित्य होइन, एक दिन यो देह पनि छोडेर जानु पर्दछ। हामीहरूले यो देहलाई कति माया गरेका छौँ, श्रीमान श्रीमतीले आफ्नो श्रीमतीलाई आफ्नो श्रीमानलाई कति माया गरेका छौँ, आफूले पालेका पशु पंक्षीलाई कति माया गरेका छौँ। माया त गर्नु पर्यो, तर मन नै त्यतै लगाएर ब्रह्म ज्ञानदेखि अलग हुनु भएन। यी चिजहरू हामीहरूको साथमा जाने वाला चिज छैनन्। के के चिज साथमा लिएर गइन्छ त? धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारि जना श्मशाने देहस्थितायां परलोकमार्गे गच्छानुगो कर्म एव। धनानि भूमौ, धन सम्पत्ति हामीले जति कमाइएको छ, जति घर घडेरी जोडिएको छ, त्यो घर घडेरी हामीहरूको अन्तिम समयमा जाँदैन, जहाँ जोडेको छ त्यही रहन्छ। हामीले पशु चौपाया जति जोडियो, गाडी ठेला जति जोडियो, त्यो त्यही ठाउँमा रहन्छ, हामीसँग जाँदैन। श्रीमान श्रीमतीमा यति माया यति प्रेम छ, तैपनि श्रीमान गइसके पछाडि श्रीमती पनि जानुहुन्न, श्रीमती गइसके पछाडि श्रीमान पनि जानुहुन्न, केवल घरको द्वारसम्म मात्रै जानुहुन्छ। दाजुभाइले कति माया ममता गर्नुहुन्छ, हरेक एक एक पलमा साथ सहयोग गरिराख्नु भएको छ, दुःख व्याधि कष्ट हरेक क्षणमा साथ सहयोग दिइराख्नु भएको छ। तर ती दाजुभाइ पनि मसान घाटसम्म मात्रै हो, त्यहाँभन्दा उता जानुहुन्न। चिता कहाँ बस्दछ? लास चितामा बस्दछ, अरू भाइहरू त्यहाँ बस्छ? बस्दैन। देह चाहिँ चितामा पर्यो, तर देह पनि परलोक जाने हो र होइन नि। परलोकमा जाने भनेको धर्मानुगो गच्छति जीवैक। केवल हामीले यो देह प्राप्त गरेर, यो शरीर प्राप्त गरेर जति पनि धर्म गरेका छौँ, त्यो धर्म मात्रै जीवले लिएर जाने हो। धर्म भन्दा अन्य कुराहरू, कर्म भन्दा अन्य कुराहरू यो जीवले लिएर जान सक्दैन। हामीहरूले भन्दछौँ, गुरु हामीले त गरेको देखिन्न नि, देखिन्छ र? कोही मान्छेको अन्तिम अवस्थामा फुस्स सास छोड्छ, गएको देखिन्छ? देखिन्न। यसको बारेमा परीक्षण भएको कुरा म बताउँदछु हजुरलाई। बनारस हामीले काशी भन्ने गरिन्छ। काशीमा एउटा बनारस हिन्दू युनिभर्सिटी भन्ने एउटा विश्वविद्यालय छ। त्यहाँ साइन्सको राम्रो पढाइ हुन्छ। त्यहाँ आत्मा छ अथवा छैन भन्ने साइन्सले अहिले पत्ता लगाएको कुराहरू बताउन लागेको छु। एउटा बन्द सिसाभित्र एउटा कुकुरलाई राखियो। बन्द सिसामा कहीँबाट पनि हावा छिर्दैन, त्यो ठाउँमा एउटा कुकुरलाई राख्यो। त्यो सिसाभित्र राखिसकेको 11 मिनटमा त्यो सिसा चर्क्यो। 11 मिनटभन्दा पहिला चर्किएको थिएन, 11 मिनटमा त्यो सिसा फोरी जस्तो भयो, चर्क्यो। चर्किनुको मतलब के हो? त्यो जीव, त्यो कुकुरभित्र ब्रह्म तत्त्व रहेछ। हामीहरूले त्यसैले आत्मा भन्ने गर्दछौँ, आत्मा रहेछ। जब त्यो कुकुरको प्राणान्त भयो, प्राणान्त हुने बेलामा त्यो जीव त्यहाँबाट निस्किएर गयो, त्यो आत्मा त्यहाँबाट निस्किएर गयो। त्यसैले अन्तिम समयमा कोही व्यक्ति मर्ने बेलामा कसरी मरेका हुन्छन् हजुरहरूले देख्नु भएको छ। कतिको आँखाबाट प्राण गएको हुन्छ, कतिको मुखबाट गएको हुन्छ, कतिको नाकबाट गएको हुन्छ। सन्त महात्माहरूको त भन्ने गरिन्छ ब्रह्मरन्ध्र भनेर शिरको यो भाग भनिन्छ, त्यो भाग फुटेर प्राणान्त भएको हुन्छ। त्यही प्राणान्तलाई वेदान्तमा कैवल्य मुक्ति भनिन्छ। कतिको तलका इन्द्रियहरूबाट पनि दिशा पिसाब छोडेर पनि प्राण गएको हुन्छ, त्यो हामीले देख्न पाइरहेका छौँ। त्यो प्राणान्त हुने बेलामा जहाँबाट त्यो अन्तिम सास निस्किन्छ त्यहीँबाट त्यो जीवले पनि निस्किन्छ, आत्मा पनि त्यहाँबाट निस्किन्छ। आत्मा परमात्मामा गएर मिल्दछ, आत्मा कहीँ पनि गएर मिल्दैन। तर त्यो जीव हामीहरूले जस्तो कर्म गरेका छौँ त्यो कर्म अनुसार एउटा सानो सूक्ष्म शरीरलाई लिन्छ। त्यो सूक्ष्म शरीर आफूले गरेको कर्मको भोग प्राप्त गर्नको लागि त्यो भड्किरहन्छ, भड्किरहन्छ।